OSR Digital, entertaining the nation.
आज फेरि देशका युवा युवतीहरू विदेशमा सस्तो श्रम बेच्नका लागि तयार छन्। हेरौँ भित्र के हुँदैछ उद्धार म्यान पावर कम्पनीको अफिसमा।
नेक्स्ट।
नमस्कार।
नमस्ते भाइ, कुन देश जाने? कुन ठाउँमा जान कति पैसा लाग्छ भनेर बाहिर नोटिस त पढेको हो नि?
हेर्न त हेरे हो, कुवेत जानु पर्ला।
कुवेत चाहिँ किन जान लाग्यो?
खासमा त्यस्तो विदेशै जानुपर्ने त होइन मलाई, तर किचकिच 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 गरेर घरमा बसी खानु छैन। गाउँभरिका विदेश गए, त एक्लै चाहिँ यहाँ घरमा बस्ने। स्वास्नी, बुवा, आमा, काका, काकी, साला, साली हुँदा हुँदा ससुराबासम्म सबैको एउटै रटन, जा कि जा।
भनेपछि भाइ दबाब दबाबमै जान लागेको?
हजुर, त्यसै भन्नु पर्यो।
ल, बाहिर पासपोर्ट र पैसा जम्मा गर्ने अनि 25 दिनपछि सिधै विदेश जाने गरेर घरबाट बिदा भएर आउने।
पक्का हजुर?
पैसा जम्मा गर्नुहोस्, पक्का।
ए हस्, धन्यवाद।
नमस्कार सर।
ओहो नमस्कार नमस्कार नमस्कार। अनि कहाँ जान लाग्यो त तिमी?
गार्मेन्ट कम्पनीमा काम गर्दै थिएँ, जिन्दाबाद मुर्दाबाद भनेर कम्पनी नै बन्द गराइदिए। देशमा काम छैन, आफू परियो सोझो मान्छे, अब के गर्नु त विदेश नगएर? यो फटाहा राजनीतिले गर्दा देश त खत्तमै भयो नि हजुर।
अनि साहुहरूले पनि त मजदुरलाई पैसा त बराबर दिन पर्यो नि।
यसमा चाहिँ दुईटा कुरा रहेछ हजुर।
के रहेछ त्यस्तो?
एउटा रहेछ साउजीले राम्रो गर्दा गर्दै पनि त्यो पार्टीका के के जातिका सङ्गठन भन्छन् नि हजुर, काम नगर्ने, खाने, अरू त अरू साउजीको छोरीले उसलाई हेरिन भने पनि हडताल गराइदिने।
तलब मात्रै खाने,
चोर राजनीतिक दलालहरू नेपाली साउजीलाई चाहिँ गरी खानै नदिने भयो।
अर्को?
अर्को विदेशी साउले कम्पनी घाटामा पर्यो, कम्पनी बन्द गरेर भाग्नु पर्यो भने त्यही पार्टीका राक्षसहरूलाई पैसा दिने रहेछन्। अनि त साउले कम्पनी बेच्दा पनि नपुग्ने माग राखेर हडताल गर्ने, त्यसपछि त कम्पनी बन्द हुने भइहाल्यो।
अनि मे 1 तारिकका दिन संसारभरिका मजदुरहरू एक हौँ भन्ने कसो?
यो आपराधिक राजनीतिले गर्दा मेन पावर साउजीहरूको पुरपुरमा बत्ती बलेको छ।
ए मूर्ख, एउटा नमरी अर्कोले कसरी कमाउँछ? ल, पासपोर्ट र पैसा बुझाउने, अहिले जाने। नेक्स्ट।
हस् हजुर।
दिनभरि रक्सी खिच्नु छ, काम भने ढलेको लोटा उठाउँदैन, अलिकति मेलापात गरेर ल्याएको पैसा पनि चोरेर रक्सी खिच्छ। नमस्ते सर।
तिमी जान चाहिँ कहाँ चाहन्छौ?
साउदी।
केही सिप सिकेकी छेउ?
सिप त त्यही घाँस काटेर बाख्रालाई हाल्छु।
तिमीले कति पढेछौ? अङ्ग्रेजी बोल्न आउँछ?
पढ्न लेख्न पाएको भए त दिनरात जँडियाको अत्याचार खप्नु पर्थ्यो र। कालो अक्षर भैँसी बराबर, अङ्ग्रेजीलाई अङ्ग्रेजी भन्न आउँछ, त्यही हो।
सिप पनि सिकेका छैन, पढे लेखा पनि छैन। अब अङ्ग्रेजी भाषा त भालुको कम्पटै भइहाल्यो, के कुरा गर्नु? अनि तिमी विदेश गएर गर्छौ चाहिँ के?
घरमा भाँडा माझ्छु, दिसाब पिसाब गर्ने ठाउँ सफा गर्छु, लुगा धुन्छु, घरमा जे काम हुन्छ त्यही गर्छु।
मालिकहरूको सेवा गर्ने।
अनि के गर्ने त? प्रजातन्त्र भने, लोकतन्त्र भने, गणतन्त्र भने, यिनीहरूले हामीलाई हेर्लान् भनेको त यिनीहरूलाई आफूलाई बेचिएर पाल्नु परिरहेको छ।
ल, त्यसो भए 26 दिन पछाडि सिधै उड्ने गरेर आउने।
हस्।
नेक्स्ट।
सर, म कतार भेडा चराउन जान चाहन्छु।
साला हिजो जङ्गल भिर भनिएन, कतिचोटि झन्डै खोलाले बगाएन, कैयौँ छाक भोक्कै परियो। ज्यान हत्केलामा राखेर यिनीहरूलाई मालिक बनाइयो।
भाइ निकै रिसाएका छौ नि गौरवशाली पार्टीसँग।
तपाईँ नै भन्नुहोस् त ल, म अयोग्य लडाकु रे। 10-10वटा ब्याटल लडेको म, मेरै अगाडि कैयन साथी कमरेडहरू ढले, अहिले आएर तिनीहरू चाहिँ योग्य? महँगा महँगा गाडी चढ्ने, महलमा बस्ने, अनि आफ्ना छोराछोरीलाई चाहिँ लुकी लुकी पढाउने, हामीलाई चाहिँ बुर्जुवा शिक्षा भनेर किताब जलाउन लगाउने, अनि स्कुलमा बम फोड्न सिकाउने।
भाइले राजनीतिलाई सिधा आँखाले हेरेछ, बाङ्गो आँखाले हेरे भए थाहा पाउँथ्यो। यो त सोझा मान्छेहरूलाई बोकाउने भुसको बोरा हो। भ्रम, भ्रमको खेती।
कति पैसा लाग्छ? मसँग पैसा सैसा छैन, कमाइसी तिरौला। अयोग्य।
भाइको असली नाम चाहिँ के हो? जैतुन कि बिस्कुन?
रामबहादुर जर्रा मगर।
टिकटको पैसा त चाहिन्छ नि भाउ।
ल्याएको छु।
कतारमा पनि यसै गरी रिसायो भने घोक्रे ठ्याक लगाइदिन्छ। अब बाहिर गएर पैसा बुझाउने, बाँकी कुरा उसैले भन्छ। नेक्स्ट।
जिन्दाबाद, जिन्दाबाद।
अङ्कल, ए अङ्कल, मेरो प्यारो अङ्कल, म अस्ट्रेलिया जान चाहन्छु।
कति पढेका छौ?
एमबिए।
यस्तो राम्रो डिग्री रहेछ, अनि तिमीले त यही नै ब्याङ्कमा राम्रो जब पाउन सक्छौ।
आफूलाई यहाँ कस्तो टेन्सन भइरहेछ।
टेन्सन? कस्तो टेन्सन?
मेरो बोयफ्रेन्डले मेरो आफ्नै मिल्ने साथी अस्ट्रेलिया भगाएर लिएर गयो। म पनि अस्ट्रेलिया जान चाहन्छु। अङ्कल, पैसाको कुनै पनि टेन्सन छैन। Money doesn't matter uncle.
अनि तिमी अस्ट्रेलिया जाँदैमा तिम्रो बोयफ्रेन्ड तिमीसँग आउँछ भन्ने के छ?
I don't care. म नयाँ बोयफ्रेन्ड बनाउँछु, उसँग रिभेन्ज लिन्छु। I just hate him, uncle. I hate him.
गएर काउन्टरमा पेपरहरू, डकुमेन्टहरू, पैसा जम्मा गर्ने, अनि त्यस्तै 30 देखि 40 दिनभित्रमा तिम्रो भिजा आउँछ।
Sure, uncle?
Sure.
Yes, yay!
भन बुढी।
होइन, पैसा मात्र छाप्ने कि खाना पनि खानुपर्छ? कति पैसा भए पुग्छ? उहाँ दुबईमा छोरीले 50 लाखको सपिङ गरिसकेछ। दुबईको सबैभन्दा महँगो होटेलमा बसेर उहाँ लाखौँको बिल आछ। अझ यहाँ काठमाडौँ फर्केकै दिन खै कुनी के ब्रिन्स कार कि श्रिन्स कार पनि चाहियो रे, सोल्टी होटेलमा पार्टी गर्नलाई रे।
हुन्थ्यो नि त बुढी, समुद्रबाट एक लोटा पानी झिक्दैमा समुद्रलाई के फरक पर्छ भन त? आखिर यो सबै कमाएको भनेको तिनीहरूकै लागि त हो। हेर बुढी, हामी म्यान पावर कम्पनीहरूको सबै पैसा जम्मा गर्ने हो भने नि यो देशको 5 वर्षको बजेट भन्दा पनि बढ्ता हुन्छ। बुढी, म्यान पावर कम्पनीको धन्दा डाइरेक्ट लक्ष्मीको आशीर्वाद।
ल ल।
ओके बुढी, नेक्स्ट।
नमस्कार सर।
नमस्कार। यस्तो गरिब दुखी किन विदेश जानला?
पाँचवटी छोरी छन् हजुर। यो अभागी पुरपुरोले एउटा छोरो जन्माउन सकेन। श्रीमान छोरो पाउनलाई अर्की लिएर हिँडिहालौँ। घरमा खान दुई गेडो अन्न छैन, त्यसमाथि पनि एक्ली आइमाई, पहिले छोडेको भन्छन्। साँझ बिहान यसो ओल्टो पोल्टो पर्यो कि गाउँका पुरुषहरू झम्टिहाल्छन्। ज्यानै बचाउन धौधौ भइसक्यो। यस्तो अन्याय खेपेर बस्नुभन्दा त बरु अरबीहरूको सेवा गर्न पाए ज्यान पनि जोगिन्थ्यो, अलिअलि पैसा पनि कमाइन्थ्यो।
किन जान्ला त?
छोरीहरू पढाउनलाई।
कुन देश जाने?
जहाँ धेरै पैसा आउँछ।
धेरै पैसा आउने देश जानलाई त गाँठ पनि धेरै तिर्नुपर्छ नि।
मसँग एक पैसा पनि छैन हजुर, म दुखीलाई उद्धार गर्नुहोस्।
खसी काट्ने मान्छेको अगाडि खसी रुनु र मेरो अगाडि तपाईँ रुनुको कुनै अर्थ छैन। कुवेतको लागि पैसा तिर्नुहोस्, जानुहोस्।
कृपया मद्दत गर्नुहोस्।
म पाले बोलाउँ कि बाहिर जाने?
होइन सर, म जान्छु।
तिमी त पहिला पनि गइसकेको होइन र?
हजुर सर, 5 वर्ष कुवेत बसेर अरबीका त्यत्तिका धेरै टर्चर सहेर नेपाल पैसा पठाइरहे। फर्केर आउँदा न श्रीमान हुनुहुन्छ, न बालबच्चा, न मैले दुःख गरेर कमाएको पैसा नै।
फेरि कुवेतै जाने?
कुवेत नै ठिक छ।
पहिलाको जस्तै बाहिर पैसा बुझाउने अनि सम्पर्क गर्दै गर्ने।
ब्रिटिश गोर्खा जान्छु भनेर डेढ डेढ वर्ष त निन्द्रामा पनि दौडियो। कहिले पहाडमा, कहिले खोला खोला, कहिले बालुवै बालुवामा डोको बोकेको छ, दौडेको छ। साला सेलेक्सनमा परिएन। एकचोटि होइन, तीन तीनचोटि।
भनेपछि भाइ लन्डन जान चाहनुहुन्छ?
नोटको चिन्ता नगर्नुहोस्, भिजा लाग्यो भने ड्याडले घर बेच्छु भन्नुभएको छ।
पर्दैन पर्दैन, घरै बेच्नु पर्दैन, 50 भए पुग्छ। बाहिर गएर यो पासपोर्ट बुझाउने, बाँकी कुरा त्यहीँ बाहिरै भन्छ। नेक्स्ट।
10वटा लाख लिएको मिटर ब्याज बढ्दा बढ्दा सानो घरबारी थियो, साहुले कोप्ल्याएकै सुकुम्बासी भइयो। यो मिटर ब्याजीहरूलाई त त्रिशूलले घोक्न पाए नि हुन्थ्यो।
कहाँ जाने?
ओमान हजुर।
ल, बाहिर काउन्टरमा पैसा बुझाउने, सम्पर्कमा रहिरहने।
हस् हजुर।
सरकारी स्कुल पढेको, गर्न त +2 पास पनि गरियो नि। अब एउटा अङ्ग्रेजीमा निवेदन लेख्न धरी आउँदैन।
भनेपछि अल पास।
एकचोटि कक्षा 1 मा नाम लेखाएपछि पासका पास। धनीमनीका छोराछोरीहरू बोर्डिङ स्कुल पढ्छन्, अमेरिका युरोप जान्छन्। अब हामी सरकारी स्कुल पढेकाहरूको लागि अरब बाहेक अरू के विकल्प छ र?
ल, बाहिर पैसा बुझाउने, सम्पर्कमा आउँदै गर्ने। नेक्स्ट।
सर,
यो सुन्दर महिला देखेपछि म फ्ल्यासब्याकमा गइहाल्छु। You know, I mean, I'm out of control. कहाँ जाने तिमी?
म अमेरिका जाने।
ए, भइहाल्छ नि, तर गाँठ चाहिँ अलि डरै लाग्छ है। डिबी पर्या त होइन नि?
होइन होइन, त्यस्तो डिबीसिबी केही परेको होइन। बरु पैसा चाहिँ कति लाग्छ नि?
त्यही 50 भन्दा माथि लाग्छ।
आम्मामामामामा, मसँग त 50 रुपियाँ पनि छैन।
त्यसो भए तिम्रो अमेरिका असम्भव।
नाइ नाइ, के पैसा नभएको मान्छे अमेरिका जानु सक्दैन त? केही गर्नुहोस् न प्लिज, केही उपाय निकाल्नुहोस् न प्लिज।
Okay beautiful, cheers. यदि मैले चाहेँ भने तिम्रो पासपोर्टमा भिजा लाग्न सक्छ, तर
तर के तर डाइरेक्टर सर?
तर तिमीले थोरै सम्झौता गर्नुपर्ने हुन्छ।
कस्तो सम्झौता? यदि मेरो पासपोर्टमा अमेरिकाको भिजा लाग्छ भने म जस्तो सम्झौता पनि गर्न तयार छु डाइरेक्टर सर, जस्तो पनि।
के तिमी यो कुरा आफ्नो मनबाटै भन्दैछौ कि जिस्केको?
मनबाट मात्र होइन, मन, बुद्धि, दिमाग, आत्मा सबैदेखि भन्दैछु। 5 वर्ष भइसक्यो भिजा ट्राई गरेको। भन्नुहोस् के सम्झौता गर्नु पर्यो? I'm already ready.
पक्का हो?
101%।
ओके ओके, अब आजलाई इन्टरभ्यू बन्द। रामबहादुर, भोलि 10 बजे पछिलाई राख। गाडी पनि ठिक गर। ल, अब हामी ब्राइट स्टारमा गएर डिनर गर्ने अनि उतै सुत्ने। हस्?
अनि मेरो भिजा त लाग्छ नि होइन?
ए तेरिका, तिमी चिन्तै नगर न, म छु नि। Okay, let's go. ल, कम अन। आजसम्म मैले हजारौँ हजार केटीहरूको उद्धार गरिसकेँ। अस्ट्रेलिया, क्यानाडा, सम्पूर्ण युरोपमै, अमेरिकामा त कति छन् कति।
साँच्चै हजुर त ग्रेट हुनुहुँदो रहेछ।
ए खाऊ खाऊ, म त खासै खान्न हेर, यसो युरोपतिर कहिलेकाहीँ खाने हो, नत्र त यही ठिक छ।
पुग्यो पुग्यो, it's enough.
मेरो नेचर नै उद्धार गर्ने हो, हेल्पिङ नेचर। अरूको उद्धार नगरी म बस्नै सक्दिनँ, विशेष गरी तिमी जस्तै सुन्दरी केटीको। हेर, राम्रा राम्रा घर परिवारका केटीहरू पनि डाइरेक्टर साहब हामीलाई पनि फ्रीमा युरोप अमेरिका घुमाउन लैजानुहोस् न, त्यसको लागि हामी जस्तो सुकै कम्प्रोमाइज गर्नु पनि तयार छौँ भन्छन्। म तिनीहरूलाई एक पैसा पनि छोड्दिनँ, तर तिमीलाई सब चिज फ्री। त्यही भएर मेरो कम्पनीको नाम नै उद्धार म्यान पावर कम्पनी छ। के अब हामी जाउँ?
हुन्छ हुन्छ।
वेटर, बिल मेरो अफिसमा पठाइदिने।
हेलो हेलो,
सुन न बुढी, हामी भोलि भेट्छौँ है। हेर न, आज म एकदम अर्जेन्ट मिटिङमा परेँ कि, हामी भोलि भेट्ने ल। Good night.
औ त डाइरेक्टर सर, हजुरले हिजो भन्नुभएको सम्झौता पुरा भयो त? के मेरो पासपोर्टमा अब भिजा लाग्छ?
यसै गरी तिमीले मेरा धेरै रातहरूलाई रङ्गीन बनाउँदै गयो भने एक दिन तिम्रो पासपोर्टमा अवश्य पनि भिजा लाग्छ।
यसको मतलब एक रातले हजुरको सम्झौता पुरा भएन? अय्या!
यस्तै सम्झ। ए, तिम्रो हातबाट रगत बगिरहेछ।
रोक त्यसलाई।
ए, त्यसलाई रोक, बग्न नदेऊ।
यो रगत रोक्न सकिँदैन डाइरेक्टर सर।
किन किन किन?
किनकि तपाईहरू जस्ता म्यानपावरका साउजी र दलालहरूसँग हरेक रात सम्झौता गर्दा गर्दा मलाई एड्स भएको छ। HIV AIDS.
यो के भन्दैछौ?
हो डाइरेक्टर सर, सम्झौता सम्झौता गर्दा गर्दै मलाई HIV भएको छ। HIV AIDS.
झुटो, यो सरासर झुटो।
होइन डाइरेक्टर सर, यही सत्य हो। See you in heaven. चाँडै स्वर्गमा भेटौँला। Good bye.
नहीं।